पूर्वाञ्चल विकास क्षेत्रको कोशी अञ्चल स्थित मनोरम पहाडी जिल्ला हो धनकुटा। यस जिल्लाको क्षेत्रफल 891 वर्ग किलोमिटर छ। पूर्वतर्फका तेह्रथुम र पाँचथर, पश्चिममा भोजपुर र उदयपुर, उत्तरमा सङ्खुवासभा, दक्षिणमा सुनसरी र मोरङ जिल्ला यस जिल्लाका सिमाना हुन्। धनकुटा जिल्लाको उत्तरी खण्डको भूभाग मिल्के डाँडाका शाखा उपशाखाबाट निर्मित पहाडी खण्डमा पर्छ भने दक्षिण खण्डको भूभाग महाभारत पर्वत श्रृङ्खलाको उत्तरी पाखोमा पर्दछ। यी दुई पहाडी भागलाई उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ बगेको तमोर नदीले छुट्याएको छ। जिल्लाको अधिकांश भूभाग यही पहाडी प्रदेशमा पर्दछ। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजार हो। प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक र कृषि उत्पादनका हिसाबले यो जिल्ला अब्बल मानिन्छ। धनकुटा नगरपालिका वाडा नम्बर 6 मा रहेको निशान भगवती मन्दिर करिब 160 वर्षअघि स्थापना भएको मानिन्छ। मन्दिरमा नेपाली सेनाका पुजारीबाट विधिपूर्वक नित्य पूजा हुँदै आएको छ। एकादशी, औँसी र आइतबार बाहेक मन्दिरमा बोका, राँगा र हाँस आदि पशुपन्छीको बलि पनि दिने चलन छ। दुग्धनाथ नागेश्वर महादेव मन्दिर लेगुवा गाविस वडा नम्बर 5 मा अवस्थित छ। यस ठाउँमा नाग आकारको शिवलिङ्ग भेटिएको र त्यही स्थानमा शिवलिङ्ग स्थापना गरी मन्दिर समेत बनाइएकाले यसको नाम नागेश्वर महादेव रहन गएको हो भनिन्छ। करिब 200 वर्ष अगाडि स्थापना भएको मानिने यस मन्दिरमा दैनिक नित्य पूजा तथा श्रावण, हरेक पूर्णिमा, शिवरात्रि, नागपञ्चमी र बडा दशैंमा विशेष पूजाआजा गर्ने चलन छ। धनकुटा नगरपालिका वडा नम्बर 15 मूलघाटमा तमोर नदीको किनारमा रमणीय स्थानमा अवस्थित शिव पाञ्चायन मन्दिरलाई नै विश्रान्ति मन्दिर भनिन्छ। 2040 सालमा स्थापित विश्रान्ति मन्दिर निर्माण भएको हो। मन्दिरको सञ्चालन, संरक्षण र विकासका लागि बनेको व्यवस्थापन समितिले यस क्षेत्रमा विभिन्न गतिविधि गर्दै आएको छ। यसका आसपासका क्षेत्रमा परोपकारका विविध गतिविधि सञ्चालन गर्दै आएको छ। आश्रम व्यवस्थापनले परिसरमै वृद्धाश्रम निर्माण गरी ज्येष्ठ नागरिकहरूको भरणपोषण गर्दै आएको छ। यस मन्दिरमा पूजापाठ गर्न विभिन्न क्षेत्र र जिल्लाबाट दर्शनार्थीहरू आउने गर्छन्। मन्दिर परिसरमै विवाह, व्रतबन्ध जस्ता शुभ र पितृकार्यका लागि आवश्यक पूर्वाधार संरचना निर्माण गरिँदैछ। मन्दिरमा शिवरात्रिका अवसरमा विशेष पूजाआजा गरिन्छ। कोशी राजमार्ग नजिकै रहेकाले मन्दिर आउन जान दर्शनार्थीहरूलाई यातायातको सहज सुविधा उपलब्ध छ। समुद्र सतहबाट 1420 मिटर उचाइमा रहेको पर्यटकीय स्थल भेडेटार धनकुटाको मात्र नभई कोशी पहाडी जिल्लाकै मुख्य प्रवेशद्वार पनि हो। सदरमुकाम धनकुटा बजारबाट 36 किलोमिटर दक्षिणमा अवस्थित यो ठाउँमा बाह्रै मास आगन्तुकको भिड लाग्ने गर्दछ। 2038 सालमा बेलायतका युवराज चार्ल्स सैलुङ डाँडामा चढ्नु भएको स्थानलाई चार्ल्स पोइन्ट पनि भन्ने गरिएको छ। यातायात तथा सञ्चारका साथै होटल र रेस्टुरेन्टमा लगानी पूर्वाधार थपिँदै गएको भेडेटार पर्यटकीय सम्भावना बोकेको उत्कृष्ट गन्तव्यको रूपमा विकास हुँदै गएको छ। यो स्थानमा रहेको अग्लो भ्यू टावर भत्काइएर ऐतिहासिक पहिचान समेत झल्कने गरी भेडाको प्रतिमा निर्माण गर्न लागि छ। यसका लागि जिल्ला विकास समिति, भेडेटार गाविस र पर्यटन कार्यालय काँकडभिट्टाको प्रतिमा निर्माण र प्रवर्धनका लागि सहकार्य भइरहेको छ। ऐतिहासिक साँगुरी गढी, नाम्जे र भेडेटार पर्यटकीय श्रृङ्खलामा पर्ने नमस्ते झरनामा उपयुक्त पूर्वाधार नहुँदा आगन्तुकले सास्ती बेहोर्दै आएका थिए। बाटो र जोखिमयुक्त पूर्वाधारका कारण पर्यटकहरू झरनासम्म पुग्न नसकी बीच बाटोबाटै फर्कनुपर्ने बाध्यताको अन्त्य गर्न व्यवस्थित योजना बनाएर संयुक्त रूपमा काम थालिएको छ। पर्यटन मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग र जिल्ला विकास समिति धनकुटाले 20,90,000 रुपैयाँ खर्चेर सिमसुवा खोलामा झोलुङ्गे पुल, 2 किलोमिटर लामो नयाँ वैकल्पिक पदमार्ग, विश्रामालय र वनभोज स्थल, खानेपानी शौचालय तथा भर्याङ लगायतका संरचना तयार पारेको हो। स्थानीय व्यवस्थापन समितिले 85 मिटर अग्लो उक्त झरनामा सम्भाव्यता अध्ययन सकेर साहसिक जिप लाइन र क्यानोनिङ साहसिक खेलको व्यावसायिक विकासका लागि पहल गरिरहेको छ। झरना र वनभोजमा रमाउन पूर्वी सीमाका भारतीय सहर तथा तराईका जिल्लाबाट गर्मी छल्न दैनिक 600 भन्दा बढी पर्यटक त्यहाँ पुग्ने गरेका छन्। बिदाका दिन र विभिन्न अवसरहरूमा आगन्तुकको भिडले सिमसुवा, नाम्जे र भेडेटारका होटल तथा रेस्टुरेन्ट खचाखच हुने गरेका छन्। भेडेटार डाँडा बजार र राजरानी पहाडी पर्यटकीय श्रृङ्खलामै पर्ने अर्को रमणीय स्थल हो नाम्जे। अमेरिकी समाचार संस्था CNN को छनौटमा विश्वका 12 उत्कृष्ट पर्यटकीय गन्तव्यमा दहरिएको नाम्जे दृश्यावलोकन, होमस्टे, अर्गानिक कृषि उत्पादनका साथै मगर संस्कृतिको उद्गम थलोका रूपमा विकास हुँदै गएको छ। सांस्कृतिक इतिहासको झल्को र पर्यटकीय आकर्षण दिन यहाँ सामूहिक चिहान घर बनाएर आत्मा बस्ने घरको नाम दिएको छ।
डाँडा बजार गाविस वडा नम्बर 2 लाप्चेटारमा रहेको यो विशाल बरको रुख करिब 250 वर्ष पुरानो रहेको जनश्रुति छ। फेदको गोलाइ 17 मिटर भएको यो रुखको फैलावटले करिब 3000 वर्गफिट जमिन ओगटेको छ। यो रुखलाई एसियाकै सबैभन्दा ठूलो रुख भनिँदै आएको छ। यसको प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन जिल्ला विकास समिति धनकुटाले मोटर बाटो लगायतका पूर्वाधारमा लगानी सुरु गरेको छ। धोजे डाँडा डाँडा बजार गाविसमै रहेको अर्को सुन्दर स्थान हो। भौगोलिक अनुकूलताका कारण नेपालको नक्सा निर्माणमा अक्षांश र देशान्तरको टुङ्गो लगाउन तथा वर्तमानमा पनि नेपालको दक्षिणी सिमाना निर्क्योल गर्न प्रयोग हुँदै आएको पाइन्छ। भेडेटारबाट 13 किलोमिटर पूर्व डाँडा बजार गाविस स्थित हरियो जङ्गलले ढाकिएको धोजे डाँडाको नामले प्रसिद्ध यो स्थलबाट खुलेको मौसममा पूर्वाञ्चलका सोह्रै जिल्ला र उत्तरतर्फ कञ्चनजङ्घा, मकालु लगायतका मनोरम हिमशृङ्खलाहरू देख्न सकिन्छ। यति मात्र नभई सूर्योदयको अवलोकनका लागि पनि यो ठाउँ चर्चामा छ। भूकम्पको मापनका लागि खानी तथा भूगर्भ विभागले यहाँ उपकरणहरू जडान गरेको छ। पर्यटकहरूको सुविधाका लागि यहाँ टावर लगायतका संरचना निर्माण भइरहेका छन्। चौबिसे क्षेत्रकै अर्को भुल्नै नसकिने स्थान हो राजारानी। पर्यटकीय सम्भावनाका दृष्टिले जति महत्त्वपूर्ण छ यो उपत्यका कृषिका लागि पनि त्यत्तिकै सम्भावना बोकेको क्षेत्र हो। भेडेटार राजारानी हुँदै बुधबारे सडक धनकुटाको मात्र नभई इलाम र पाँचथर जिल्लाको समेत लाइफलाइन हो। प्राकृतिक राजारानी ताल क्षेत्रको विकास र संरक्षणका लागि जिल्ला विकास समिति धनकुटाले पूर्वाधार निर्माण जस्ता कुरामा जोड दिएको छ। स्थानीय समुदायको अग्रसरतामा यहाँ नागबेली पार्क बनाएर यो उपत्यकालाई सिगार्न लागि परेका छन्। भेडेटारबाट 20 किलोमिटरको सवारी यात्रापछि पुगिन्छ राजारानी गाविस वार्ड नम्बर 6 मा अवस्थित डाँडाहरूले घेरिएको सानो उपत्यका बीचको राजारानी ताल। उपत्यकामा रहेको दुईवटा ताललाई राजारानी भनिन्छ। प्राचीन कालमा यहाँ माबारक र पावारक अर्थात् लिम्बू भाषा अनुसार आमा बाबु नामका जोर पोखरी थिए। विक्रम सम्वत 1862 सालमा ताल फुटेर गएपछि एउटामा दलदल मात्रै बाँकी छ। यी दुई तालको संरक्षणका लागि दीर्घकालीन योजना बनाएर काम गर्न सके नौका विहारको विशेष आकर्षण केन्द्रका रूपमा विकास गर्न सकिन्छ। राजारानी क्षेत्रको पर्यटन प्रवर्धनका लागि स्थानीय समुदाय, गाविस, पर्यटन कार्यालयको सहकार्यमा नागबेली पार्कमा पूर्वाधार व्यवस्थापनको काम भइरहेको छ।
उत्तरी मोरङको सिंहदेवी र धनकुटाको बसन्तटार र मुडेबास गाविसको सिमानामा रहेको जेफाले डाँडा अर्को मनोरम पर्यटकीय स्थल हो। यहाँको प्राकृतिक सौन्दर्यता र स्थानीय संस्कृतिले आगन्तुकहरूलाई लोभ्याउने गरेको छ। पाहुनाको सुविधाको लागि स्थानीय संस्कृति झल्कने घरबास कार्यक्रम सञ्चालन गरिएको छ। यहाँको प्रवर्धन र पर्यटकीय सुविधा विस्तारका लागि जिल्ला विकास समिति धनकुटा र मोरङ तथा पर्यटन कार्यालय काँकरभिट्टाले डाँडामा भ्यू टावर निर्माण र पदमार्गका लागि लगानी गरेका छन्। प्राकृतिक सौन्दर्यको अनुपम नमुना धनकुटाको अर्को सम्भाव्य पर्यटकीय स्थल हो मुडेबास स्थित झपट ताल। यो ठाउँमा बाँध बाँधेर तालको रूपमा विकास गर्न सके पानीको स्रोत संरक्षणसँगै सौन्दर्यता वृद्धि गर्न सकिने भन्दै जिल्ला विकास समिति धनकुटाले ताल निर्माण जस्ता कामका लागि बजेट समेत विनियोजन गरी आधारभूत काम अघि बढाएको छ। पाखरीबास स्थित कृषि अनुसन्धान केन्द्र, उत्तरपानीमा रहेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र तथा सदरमुकाममा रहेको निजामती आवासीय विद्यालयले जिल्लाको मात्र नभई समग्र पूर्वाञ्चलकै साख उच्च बनाएका छन्। कृषि सम्बन्धी खोज, अनुसन्धान र तालिमका लागि कहलिएको पाखरीबास पर्यटनका लागि समेत उपयुक्त स्थल हो। अवकाशप्राप्त गोर्खा सैनिकहरूलाई कृषि सम्बन्धी तालिम दिने उद्देश्यले 3.5 दशकअघि यो कृषि अनुसन्धान केन्द्रको स्थापना भएको हो। दुवै मुलुकबीच भएको सम्झौता अवधि सकिएपछि नेपाल सरकारलाई हस्तान्तरण गरिएको केन्द्रले अन्न, दलहन, तेलहन, जङ्गली जडीबुटी, अलैँची र विभिन्न तरकारीका साथै बङ्गुर, कुखुरा लगायत पशुपन्छी अनुसन्धानका लागि ख्याति कमाएको छ। पाखरीबास कृषि तथा पर्यावरणीय पर्यटनका लागि समेत निकै प्रसिद्ध छ। उत्तरपानीमा रहेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रले वर्षेनी सयौं कृषि र पशुविज्ञान विषयका जनशक्ति उत्पादन गर्दै आएको छ। धनकुटा जिल्ला फलफूल तथा तरकारी उत्पादनका हिसाबले अग्रणी जिल्लामा पर्दछ। जिल्लाको खोकु, छिन्ताङ, मौना बुदुक र तेलियाको जुनार सुन्तोला मुलुकभर नै प्रसिद्ध छ। टमाटर, बन्दा, काउली, अलैँची, अम्रिसो, अदुवा, मुला, चिया, दुग्ध पदार्थ जस्ता उच्च मूल्य जाने बालीको उत्पादन र निकासी स्थानीय किसानको आम्दानीको मुख्य स्रोत हो। चिया, अदुवा, अलैँची, सुन्तला जस्ता फलफूल उत्पादन र निकासीले धनकुटाको आर्थिक गतिविधि चलायमान बनाएको छ। वीरगाउँका चन्द्रलाल तामाङ र बोधेका सुरेन्द्र लिम्बुले अलैँची र सुन्तोला उत्पादनमा पाएको सफलताले कृषि क्षेत्रकै उत्कृष्ट राष्ट्रपति किसान पुरस्कार दिलाएको दृष्टान्त छ। वातावरण र पानी मुहान संरक्षणका लागि जिल्ला विकास समिति र पाखरीबास नगरपालिकाले पाखरीबासमा पोखरी निर्माण र व्यवस्थापनका लागि गरेको काम अनुकरणीय छ। पोखरी निर्माणपछि आसपासका क्षेत्रमा पानी मुहान रसाउनुका साथै माछा पालनले आम्दानी बढाएको छ। वनभोज स्थलको व्यवस्थापनका लागि विश्राम स्थल तथा शौचालय निर्माणको काम गरिएको छ। जिल्ला सदरमुकाम धनकुटा बजारबाट 8 कोस पश्चिम छिन्ताङ गाविसमा प्रसिद्ध जाल्पादेवी मन्दिर छ।
पानीमा उत्पत्ति भएको विश्वास गरिँदै आएकाले जालपादेवी नामाकरण भएको बताइन्छ। यो मन्दिरमा भाकल तथा पूजापाठ गरेमा मनोकांक्षा पूरा हुने विश्वास रहिआएको छ। रजस्वला सुरु भएका महिलालाई यस मन्दिरमा निषेध गर्ने प्रचलन यद्यपि कायमै छ। औँसी र आइतबार बाहेक यस मन्दिरमा बलि र नित्य पूजा चल्छ। वैशाख तथा भाद्र पूर्णिमाका दिन विशेष पूजाआजा र मेला समेत लाग्ने गरेको छ। यस क्षेत्रमा पर्यटकीय आकर्षणका लागि पातल डाँडामा शहीद पार्क निर्माणाधीन छ। 2039 सालमा स्थापना भएको पूर्वाञ्चल क्षेत्रीय सङ्ग्रहालय 2051 सालबाट मात्रै सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। सङ्ग्रहालय प्रवेशका लागि स्वदेशीलाई 2 र 5 तथा विदेशी पर्यटकका लागि 10 रुपैयाँ शुल्क तोकिएको छ। यहाँ पूर्वाञ्चलमा बसोबास रहेका सीमान्तकृत र लोप उन्मुख आदिवासी जनजातिले प्रयोग गर्ने सुनचाँदीका चुरा, कम्पनी पैसा, हार जस्ता बहुमूल्य गहनाका साथै वेशभूषा, घरेलु औजार र हातहतियार राखिएका छन्। यस्तै शेर्पा, लेप्चा, आठपहरिया, लिम्बू, धिमाल, मेचे, राजवंशी लगायतका जात जातिका वेशभूषा, हातहतियार, भाँडाकुँडा र संस्कार संस्कृति झल्कने जानकारी उल्लेखित तस्बिर पनि सङ्ग्रहित गरिएको छ।